लागि विराम दिन्छु। अस्तु।
वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। यभ्यं विना न पश्यन्ति सिद्धाश्वान्तस्थमीश्वरम्। वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणम्। यमाश्रितो हि वक्रोऽपि चन्द्रः सर्वत्र वन्दते। नीलाम्बुजश्यामल कोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महाशायकचारुचापं नमामि रामं रघुवंशनाथं। यत्र यत्र रघुनाथकीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां, वन्दे गुरुपरम्परां। जय सिया राम जय जय हनुमान।
जय सिया राम जय जय हनुमान।
सङ्कट मोचन कृपा निधान।
सङ्कट मोचन कृपा निधान।
सबैजनाले हात माथि उठाएर आफ्नो वाणीलाई पवित्र बनाउनको लागि भगवान नाम सङ्कीर्तन गर्नुहोला। जय सिया राम जय जय हनुमान। सङ्कट मोचन कृपा निधान।
जय सिया राम जय जय हनुमान। सङ्कट मोचन कृपा निधान।
जय सिया राम जय जय हनुमान।
जय
करुणा वरुणालय परात्पर परब्रह्म श्री राघवेन्द्रजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै, जसले नेपाल भूमिलाई राष्ट्र गौरव प्रदान गर्नुभयो, जनकसुता जगजननी जानकी अतिशय प्रिय करुणा निधानकी, ताकी जुगपद कमल मनावौ जासु कृपा निर्मल मते पावौ। जसको स्मरण मात्र गर्दा पनि हामीलाई निर्मल मति प्राप्त हुन्छ र जो जगतको जननी हुनुहुन्छ, शान्ति स्वरूपा, धैर्य स्वरूपा श्री जानकीजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै, नेपाल भूमिको आराध्य देव राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै, राम नाम रसिक पञ्चमुखी श्री सङ्कटमोचन सिद्ध हनुमानजी महाराजजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। साथै मेरो पूज्य गुरुदेव भगवान प्रातः स्मरणीय परम वन्दनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवान, जसको कृपाद्वारा आज म यहाँहरू समक्ष श्री राम कथा श्रवण गराउनको लागि उपस्थित भएको छु। म जस्ता थुप्रै युवाहरूलाई कृपा गर्नुहुने प्रातः स्मरणीय पूज्य गुरुदेवको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दछु र यस महान यज्ञको सङ्कल्पकर्ता जसले दिव्य आयोजना गर्नुभयो र यस्तो कुम्भको जस्तो आयोजना गरेर यहाँ अनेकौं विद्वज्जन पूजनीय जनहरूको माध्यमबाट यहाँ निरन्तर भगवत रस प्रवाह गर्नुभयो, जो हमेशा सदैव अरूको हितको लागि कार्य गर्नुहुन्छ, आदरणीय पूज्य श्री विजय कृष्णमूर्तिजी महाराजजीलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु। प्रिय साधक तथा भक्तजनहरू, विजय कृष्णमूर्तिजी महाराजजी नेपालको वरदपुत्र हुनुहुन्छ, जसले एकै स्थानमा एकै जुट गराएर सम्पूर्णलाई यहाँ प्रेम सद्भाव के हो त भन्ने उद्देश्यको साथमा यो कार्यक्रमको आयोजना गर्दै नेपालको संस्कार संस्कृति धर्मको जागरण गर्नुभएको छ। र महाराजजीको स्वभाव कस्तो छ त? निज दुःख गिरि सम रज करी जाना,
निज दुःख गिरि समरज करी जाना,
मृतक दुःख रज मेरो समाना।
मृतक दुःख रज मेरो समाना।
श्री विजय कृष्णमूर्तिजी महाराजजीको स्वभाव आफ्नो दुःखलाई दुःख नसम्झिने, तर अरूको दुःखलाई सधैँ आफ्नो दुःख सम्झेर अरूको हितको लागि कल्याणको लागि कार्य गर्ने यस्तो महाराजजी हुनुहुन्छ। आज हामीले यस्तो व्यक्ति, यस्तो सन्त यहाँ पाउनु अत्यन्त दुर्लभ हुन्छ प्रिय भक्तजनहरू, जसले जगतको हितको लागि, जगतको कल्याणको लागि कार्य गर्दछन्, त्यस्ता व्यक्तिलाई हामीले बारम्बार नमन गर्नुपर्दछ। र यदि आफूले गर्न सकिएन भने पनि कोही यस्ता व्यक्ति, कोही यस्तो सन्त अगाडि आएर यस्तो कार्य गर्दै हुनुहुन्छ भने हामीले जहिले पनि साथ दिनुपर्दछ र सम्मान दिनुपर्दछ। महाराजश्रीले यहाँ श्री पशुपति कोटी होमको आयोजना गरेर अनाथ बालबालिकाको सेवार्थ र वृद्धावृद्धको सेवार्थ यो महान कार्य गर्नुभएको छ। त्यसैले आउनुहोस् एकपटक सबैजनाले महाराजश्रीको लागि ओमकार ध्वनिले महाराजजीलाई शुभकामना दिउँ। साथै महाराजजीलाई हृदयदेखि नमन गर्दै उहाँको सम्पूर्ण यो कार्यक्रमलाई आयोजना गर्नुहुने भव्य दिव्य बनाउनको लागि साथमा साथ, हातमा हात, काँधमा काँध मिलाउनुहुने सम्पूर्ण मानव सेवा फाउन्डेसन मामाघर अनाथालयलाई पनि म साधु चाहन्छु। र यस कार्यक्रमलाई भव्य बनाउनको लागि खट्नुहुने हाम्रो दाईहरू हुनुहुन्छ, ध्वनिको माध्यमबाट साथ दिइरहनु भएको छ।
मिडियाकर्मीको द्वारा यहाँ साथ दिइरहनु भएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूद्वारा यस कथामा सुमधुर ध्वनि प्रदान गरिरहनु भएको छ। आञ्जनेय युवा समूहको द्वारा यहाँ सङ्गीतको माध्यमबाट सुमधुर सङ्गीत प्रस्तुत गरिरहनु भएको छ। सबैजनालाई म साधुवाद दिँदै उपस्थित सम्पूर्णमा म सीताराम दुई हात जोडेर सीतारामको अभिवादन टक्राउन चाहन्छु। प्रिय भक्तजनहरू, सिया राम माया सब जग जानी, करहु प्रणाम जोरी जोग पानी। सबैलाई नमन बन्धन, आमा बुबाको आशीर्वाद मलाई प्राप्त होस् र सानो सानो भाइ बहिनीलाई यस व्यास आसनबाट सस्नेह प्रेम दिँदै म अब अगाडि बढाउनको लागि उद्घोषकज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
हरिओम। बोले सियावर रामचन्द्र भगवानको आजको आनन्दको जय होस्। म धेरै कुरा यहाँहरूका बीचमा जोड्दिनँ सज्जन। कथाको रसमा यहाँहरू सबैजना रसिक भई कथा श्रवण गरिरहनु भएको छ र बीचमा योगी नरहरिनाथ ट्रस्टले श्रद्धेय देवीज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ योगी नरहरिनाथ ट्रस्टबाट आदरणीय दाई शङ्कर पौडेल आदरणीय दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालका चर्चित धार्मिक अभियन्ता हुनुहुन्छ। अस्ति महाराष्ट्रीलाई पनि विशेष गरी कोटी होमको सफलताका निम्ति सम्मान गर्नुभएको थियो भने आज देवीज्यूलाई सम्मानको कार्यक्रम रहेको छ। उक्त सम्मानको कार्यक्रम प्रारम्भ गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु योगी नरहरिनाथ ट्रस्टबाट। यो बीचमा अब भने सुन्दर आशीर्वचनको कार्यक्रमलाई हामी जोड्दैछौँ। तसर्थ यो ऐतिहासिक समारोहमा आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व माननीय श्री दीपक प्रसाद देवकोटा बागमती प्रदेश प्रमुख हुनुहुन्छ। उहाँको संक्षिप्तमा शुभकामना मन्तव्य र आशीर्वचनका निम्ति म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनुहोला बागमती प्रदेश प्रमुख आदरणीय व्यक्तित्व माननीय श्री दीपक प्रसाद देवकोटाज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ऐतिहासिक श्री पशुपतिनाथ कोटिहुम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञका आयोजक, कथावाचक, वाचिका, सम्पूर्ण व्यक्तित्वहरू र सम्पूर्ण भक्तजनहरू, यस कार्यक्रममा अभिनन्दन ग्रहणका लागि आमन्त्रित यस कोटिहुम आयोजकप्रति हार्दिक आभार प्रकट गर्दछु। पवित्र पाशुपत क्षेत्रमा भइरहेको यस नितान्त मानव सेवाले प्रेरित धार्मिक अनुष्ठानको साक्षी बन्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। धर्मलाई धारणको पर्यायवाची लिएर अघि बढ्दा साँच्चै व्यक्ति स्वयं, परिवार, समाज, राष्ट्र र सम्पूर्ण मानव जातिको भलो हुन्छ भन्नेमा म विश्वस्त छु। कथा वाचन र अन्य धार्मिक कार्यक्रमले विश्व शान्ति र मानव सेवामा टेवा पुग्नेछ। म यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। मैले बागमती प्रदेशको प्रदेश प्रमुखको कार्यभार ग्रहण गरेको एक हप्ता भित्रै यो पवित्र साउन महिनामा पवित्र स्थलमा यो मानव सेवाप्रति समर्पित अति पवित्र कार्यको एक अमूल्य पलको साक्षी बन्न पाउँदा पुनः आयोजकप्रति धन्यवाद व्यक्त गर्दछु। मैले यहाँ धेरै भन्नुपर्छ जस्तो लाग्दैन। भक्तजनहरू पनि सलबलाइसक्नु भएको छ। कथा वाचनबाट यहाँहरूले धेरै ज्ञान प्राप्त गरिसक्नु भएको छ र मभन्दा अगाडिका पूर्ववक्ता विद्वान मित्रहरूले पनि यहाँहरूको बिचमा धेरै कुरा राख्नु भएको छ, त्यो मैले पनि सुनिसकेँ। त्यसैले म यहाँहरूको लामो समय नलिकन यस महान कार्यले मैले यहाँ आयोजक विद्वानहरूलाई सोधेँ, श्रावण 1 गतेदेखि आज 24 गतेसम्म आइपुग्दा कति भक्तजनहरूले यो यज्ञमा भाग लिनुभयो होला भन्ने अनुमानित बताउनुहोस् भने यो यहाँ मात्रै रहेनछ, यो 5वटा स्थानमा चलिरहेको रहेछ। र उहाँहरूले भन्नुभयो 1 करोडको हाराहारीमा श्रोताहरू यो अभियानमा सामेल हुनुभएको छ भन्नुभयो। मलाई ज्यादै गर्व लाग्यो। म यही मञ्चमा बसिरहँदा सरदारहरूले यो कार्यक्रमप्रति र यो कार्यक्रमले अगाडि सारेको सडक बालबालिकाको आश्रमस्थल र असहाय वृद्ध वृद्धाहरूको आश्रमस्थलका निम्ति जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ, अहिले यहाँ मेरो अगाडि मात्रै वाचन गरेको सहयोग सुन्दा करिब 7 लाख जति अहिले भर्खरै मभन्दा अगाडि यहाँ घोषणा भएको छ। म यी दाता सहयोगकर्ताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र आयोजक मित्रहरूले पनि जे उद्देश्यका साथ जुन कार्यका लागि यो आयोजना गरेर अगाडि बढ्नु भएको छ त्यो सार्थक बनोस् भन्दै मैले पनि व्यक्तिगत रूपले रु 21,111 सानो रकम सहयोग गर्ने घोषणा पनि गर्दछु र यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अत्यन्त आदरणीय व्यक्तित्व बागमती प्रदेश प्रमुख माननीय श्री दीपक प्रसाद देवकोटाज्यू, जसले महत्त्वपूर्ण शुभकामनाका भावहरूका साथ आफ्नो तर्फबाट व्यक्तिगत रु 21,000 भन्दा माथि दान अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला उहाँको सम्मानमा। म धेरै कुरा यहाँहरूका बीचमा निवेदन गर्दिनँ, बस यही कुरा बताउँछु। भोलि 25 गतेबाट राष्ट्रिय रूपमै नेपालमै पहिलो पटक राष्ट्रिय भजन प्रतियोगिता हुँदैछ, जहाँ सयौं टिमहरूले भाग लिँदै हुनुहुन्छ, जसको प्रथम राशि 1,11,111, द्वितीय राशि 75,000, तृतीय राशि 55,000 र सान्त्वना राशि अर्थात् सान्त्वना राशि 25,000 र उत्कृष्ट 5 विधालाई 11,111 अर्पण गर्ने र राष्ट्रिय स्तरमै ऐतिहासिक सप्ताहव्यापी राष्ट्रिय भजन प्रतियोगिता हुँदैछ भोलिबाट सुमार्गी भवन अगाडि। यसका साथसाथमा 26 गते पञ्चकन्या अर्थात् हाम्रो कन्या पूजनको कार्यक्रम रहनेछ, जहाँ करिब दशौं हजारको पूजन गरिँदैछ हंसमण्डप परिसरमा बिहान 10 बजेबाट। 3 वर्षदेखि 9 वर्षसम्मका कन्याहरूलाई देवीका स्वरूप मानिन्छ, जसको घरमा छोरी हुनुहुन्छ, छोरीहरूलाई श्रृङ्गारेर देवी जस्तै बनाएर चिटिक्क बनाएर लिएर आउनुहोला। त्यसैगरी 28 गते 70 वर्षदेखि माथिका ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरूको सम्मान ज्येष्ठ नागरिक सम्मान रहेको छ। 11 बजेबाट यही मञ्चबाट यहाँहरूले लिएर आउनुहोला। त्यसैगरी 30 गतेबाट करोडौँ दीप प्रज्वलित कार्यक्रम रहेको छ, यहाँहरूले पनि दीप दान गर्ने र दीप प्रज्वलित कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। श्रावण 31 गते कोटी होम यज्ञको विधिवत पूर्णाहुति हुनेछ भने हामीले एक दिनको विशेष साहित्य जोडेर यहाँहरूलाई पार्थिव शिवलिङ्गको विसर्जनको कार्यक्रमको विषयमा पनि जानकारी गराउनेछौँ। त्यसैगरी 32 गते कोटी होम ज्ञान महायज्ञको समापन समारोह रहनेछ भने भाद्र 1 गते कलश वितरण तथा सबै सहयोगी महानुभावहरूको विदाई कार्यक्रम रहने कुरा जानकारी गराउँदै कोटी हवनका लागि कैलाश डाँडा, पार्थिव शिवलिङ्गका निम्ति भुवनेश्वरी क्षेत्र र 108 श्रीमद् भागवत पाठ पारायणका निम्ति सुमार्गी भवन, रुद्राभिषेक अगाडि रुद्राभिषेक अनुष्ठानका निम्ति सुमार्गी भवन अगाडिको पण्डाल यहाँहरू सबैजना पाल्नुहोला र राष्ट्रिय भजन प्रतियोगिताका लागि पनि सुमार्गी भवन अगाडिको पण्डालमा गएर यहाँहरूले अनन्य पुण्य ग्रहण गर्ने र दृश्य अवलोकन गरी यो ऐतिहासिक कर्ममा सहभागी हुन सक्नुहुने कुरा जानकारी गराउँदै सचिवालयमा दानवीरदाताहरूले आफ्नो यथाशक्य दान सेवा अर्पण गर्नुहोला भन्ने कुरा निवेदन गर्दै आउनुहोस् अब भने कथामै अवगाहन गर्नेछौँ। तसर्थ यो ध्वनि यन्त्र श्रद्धेय देवीज्यूलाई अर्पण गर्दछु। सबैले जोरदार तालीले स्वागत गरिदिनुहोला। जय होस्।
नेपाल आमाको, आमा बुबाको, कथा श्रवण गर्न आउनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको, प्रिय आमा बुबा, आदरणीयजन, पूज्यजन, श्रीराम कथा श्रवण गरेको पनि आज हामी 9 दिनमा प्रवेश गरिसकेछौँ। हिजो भर्खरै आएको जस्तो लाग्थ्यो, तर आज कथाको विश्राम दिन रहेको छ। आज श्रीराम कथाको अन्तिम दिन रहेको छ। यहाँ श्री पशुपति कोटी होम महायज्ञबाट मैले हजुरहरूको धेरै माया पाएँ, धेरै प्रेम पाएँ र यो मायालाई अविस्मरणीय बनाएर आफ्नो हृदयमा राखेकी छु। प्रिय भक्तजनहरू, कथा श्रवण गराउने क्रममा देश विदेशमा भ्रमण गर्नु परे पनि यहाँ आइसकेपछि मलाई अझ हजुरहरूको प्रेमले हौसला प्रदान गरेको छ। र धेरै खोजी हिँडे मैले स्वर्ग कहाँ भनी,
धेरै
खोजी हिँडे मैले स्वर्ग कहाँ भनी, तर स्वर्ग पाएँ मैले आफ्नै जन्मभूमि।
तर स्वर्ग पाएँ मैले आफ्नै जन्मभूमि।
धेरै खोजी हिँडे मैले स्वर्ग कहाँ भनी,
धेरै खोजी हिँडे मैले स्वर्ग कहाँ भनी,
तर स्वर्ग पाएँ मैले आफ्नै जन्मभूमि।
तर स्वर्ग पाएँ मैले आफ्नै जन्मभूमि।
प्रिय भक्तजनहरू, स्वर्ग त आफ्नै जन्मभूमि रहेछ, जहाँ यति धेरै सद्भाव, यति धेरै माया, एक आपसमा एउटा रुँदा अर्को व्यक्ति रुने, एउटा हाँस्दा अर्को व्यक्ति हाँस्ने, यति धेरै महान संस्कार संस्कृति बोकेको नेपाल जस्तो अन्य महान राष्ट्र कहाँ हुन सक्छ र? जसलाई भानुभक्तजीले पनि भानुभक्त रामायणको माध्यमबाट भन्नुहुन्छ, यति दिनपछि आन बालजी देख्या, पृथ्वीभरिको स्वर्ग हो जानी लेख्या, चपला अबला एक सुरमा, गुण केसरी फुलले सिरमा, चपला अबला एक सुरमा, गुण केसरी फुलले शरीरमा। भानुभक्तजीले पनि नेपाललाई स्वर्ग र नेपालीलाई देवताको स्थान दिनुभएको छ। किन? किनकि यहाँको माटोबाट जगत जननी प्रकट हुनुहुन्छ। कलकल बग्ने खोला नाला पहराले सधैँ यहाँ वृक्षको रूपमा तुलसीजी, पहाडको रूपमा धन्वन्तरीजी रहेको र ऋषिमुनिहरूले पनि यही देवभूमि नेपाललाई आफ्नो तप स्थान बनाउनु भएको छ। देवी देवताहरू पनि यसै स्थानमा आएर तप गर्नुहुन्छ र यति धेरै ठुलो हृदय भएको जहाँ देवत्व संस्कार रहेको छ। नेपालीहरूको हृदय, नेपालीहरूको मन अत्यन्त ठुलो छ। एक आपसमा एकलाई दुःख पर्दा अर्कोले सहयोग गर्ने यस्तो स्वभाव नेपालीहरूको रहेको हुँदा यहाँ नेपालीहरूलाई देवता भनेर भनिएको छ। अतः व्यक्ति जब अरूको सहयोगी बन्छ त्यही व्यक्ति मानव कहलाउँछ, तर जो व्यक्ति केवल आफ्नो लागि मात्रै सोच्छ त्यस्ता व्यक्ति दानव कहलाउँछ। त्यसैले यस्तो महान संस्कार संस्कृति बोकेको नेपाल भूमिलाई म बारम्बार वन्दन गर्दै यो मातृभूमिप्रतिको भाव प्रकट एउटा भजनको मार्फतबाट हामी श्रवण गरौँ। आउनुहोस्।
का बाला झल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले गीत गाउँछन्। यही हो मेरो देश नेपाल, यही हो
मेरो देश नेपाल।
सबैजनाले
जहाँ सुनका बाला झुल्छन्,
जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले गीत गाउँछन्। यही हो मेरो देश नेपाल। सबैजनाले आफ्नो मातृभूमिको लागि देश नेपाल। सबैजनाले हातलाई माथि उठाउँदै गौरवको साथमा भन्नुहोस् कि यही हो मेरो देश नेपाल। जन्मे बुद्ध यही नै विश्वलाई शान्ति बढाए, ऋषि मुनिहरूले तप्दै ज्ञानको दीप जलाए। जहाँ श्रीखण्ड चन्दन सुगन्धित वास चल्छन्, यही हो मेरो देश नेपाल। सबैजनाले साथ साथमा देश नेपाल। झलमल हिमाल हाँस्दै लाली गुराँस फुल्छन्, नदी नाला कलकलाउँदै नागबेली बनेर बग्छन्। जहाँ शङ्ख घण्ट बज्दै शान्तिको धुन चल्छन्, यही हो मेरो देश नेपाल, यही हो मेरो देश नेपाल। मेरो देश नेपाल, यही हो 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 मेरो देश नेपाल, देश नेपाल, मेरो देश नेपाल। यही हो मेरो देश नेपाल। यही हो मेरो देश नेपाल। म विश्वलाई सन्देश दिन चाहन्छु, हो यही हो मेरो देश नेपाल, जहाँ शान्ति छ, जहाँ प्रेम छ। र यदि विश्वमा शान्ति, सौहार्द, प्रेम कहीँबाट आउँछ भने नेपालको संस्कार संस्कृतिबाट आउँछ प्रिय भक्तजनहरू। अतः आउनुहोस् अब कथालाई अगाडि बढाउँ। कथालाई अगाडि बढाउने क्रममा हामी विगत 8 दिनदेखि श्रीरामचरित्र मानसको कथा श्रवण गरिरहेका छौँ। हजुरहरू कतिजना विगतमा पनि आउनुभएको थियो? हात उठाउनुहोस् त। हामीले कथाको क्रममा दिव्य श्रीराम रस, श्रीराम तत्त्वको बारेमा कथा श्रवण गरिरहेका छौँ। प्रायःजसो भक्तजनहरूले कथा भनेपछि कहानी मात्रै भन्ने बुझ्नुहुन्छ, तर कथा भनेको हाम्रो जीवनलाई कसरी रूपान्तरण गर्ने, हरेक पाइला पाइलामा आफ्नो कर्तव्यलाई बोध गराउँदै आफ्नो धर्म के हो, आफ्नो कर्तव्य के हो, यसको हामीले चिन्तन गर्दै अगाडि बढ्नुलाई नै कथा भनेर भनिन्छ प्रिय भक्तजनहरू। जस्तै चिनीको धर्म कस्तो हुन्छ? चिनीको धर्म गुलियो हुनु। त्यस्तै प्रकारले करेलाको गुण हुन्छ तितो हुनु। त्यस्तै हाम्रो धर्म भनेको पनि सत्य, प्रेम, दया, करुणा हो। तर आज हामीलाई त्यसको विस्मृति हुँदाखेरि हामी भित्र भएको सुखलाई हामीले पहिचान गर्न सकिरहेका छैनौँ। अन्ततगत्वा केवल दुःख मात्रै प्राप्त गरिरहेका छौँ। गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ, राम नाम मणि दीप धरु, जीह दे हरिद्वार, तुलसी भीतर बाहिर हो, जो चाहसी उजियार। राम नाम मणि दीप धरु, जीह दे हरिद्वार। भन्नुहुन्छ राम कथा भनेको मणिदीप हो, यानि कि जसरी एउटा दियोलाई बाल्ने बित्तिकै सारा त्यहाँ अँध्यारो कोठा पनि उज्यालो हुन्छ, त्यस्तै प्रकार राम नामको ज्योति, राम कथाको ज्योति हृदयमा हामीले बाल्ने बित्तिकै अन्धकारबाट हामी उज्यालोतर्फ लाग्दछौँ। त्यसैले यदि बाहिर पनि उज्यालो चाहनुहुन्छ र भित्र पनि उज्यालोको अनुभूति गर्न चाहनुहुन्छ भने श्रीराम कथाको आश्रय लिनुपर्दछ भनेर गोस्वामी तुलसीदासजीले भन्नुभएको छ। राम नाम मणि दीप धरु, जीह देहरि द्वार, तुलसी भीतर बाहिर्यौँ, जो चाहसी उजियार। हामीले यहाँ प्रभु श्री रामचन्द्रजीको कथालाई श्रवण गरेर हाम्रो जीवनबाट अन्धकार हटाउँदै उज्यालोतर्फ लाग्ने प्रयास गरिरहेका छौँ। कति बेला हामी अन्धकारमा रहन्छौँ प्रिय भक्तजनहरू? जब हामीलाई हाम्रो स्वस्वरूपको ज्ञान हुँदैन। वास्तवमा जीवनको सारत्व भनेको नै आत्मज्ञान प्राप्त गर्नु र आफ्नो स्वस्वरूपलाई चिन्नु हो। तर आज हामीले हामीलाई के रूपमा मात्रै चिनिरहेका हुन्छौँ? म मिना हो अथवा म बाबुराम हो, यसमा मात्रै हामीले आफूलाई पहिचान गरिरहेका हुन्छौँ। तर हाम्रो भित्री निज स्वरूपलाई चिन्न अत्यन्त आवश्यक रहेको छ। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि।
ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि।
ईश्वर अंश जीव अविनाशी,
ईश्वर अंश जीव अविनाशी,
चेतन अमल सहज सुख राशि।
चेतन अमल सहज सुख राशि।
हामीले हाम्रो स्वस्वरूपको ज्ञान हुनुपर्दछ।
कि हामी ईश्वरको अंश हो। आज हर कोही सुखी हुन चाहनुहुन्छ, हो कि होइन? खै हजुरको उत्तरै आएन, कथा त श्रवण गरिरहनु भएको छ नि। हर कोही सुखी हुन चाहनुहुन्छ, हर कोहीको प्रथम जिज्ञासा नै यही हुन्छ कि सुखी हुने उपाय के हो त, किन दुःख मात्रै प्राप्त गरिरहेका छौँ? किनकि हामीले हाम्रो पहिचान गर्ने सुअवसर पाएका छैनौँ, आत्मबोधतिर हामी लागेका छैनौँ, आत्मचिन्तन गरिरहेका छैनौँ। प्रिय भक्तजनहरू, क्रोधमा त हर कोहीले जीवन बिताइरहेका हुन्छन्, तर आफ्नो बोध हुन अत्यन्त जरुरी छ। यदि आफ्नो स्वस्वरूपको ज्ञान भएन भने अन्ततगत्वा फेरि जनावर र हामीमा केही पनि फरक हुँदैन। त्यसैको लागि यो श्रीराम कथा हो। श्रीराम कथाले हामीलाई हाम्रो स्वस्वरूपको ज्ञात गराउँदछ। हाम्रो कर्तव्य के हो, हामीले गर्नुपर्ने कार्य के हो, कसरी हामीले जीवनलाई अगाडि बढाउने, चौपाईको माध्यमबाट सम्पूर्ण श्रीरामचरित्र मानस सूत्रको रूपमा रहेको छ। र भनिएको छ कि मुनि जन धन सन्तनको सर्वस भनिएको छ। मुनि जन धन सन्तनको सर्वस,
मुनि जन धन संतन को सरवस,
सारंश सम्मत सबही के।
सार अंश सम्मत सबही की।
सम्पूर्ण शास्त्र, सम्पूर्ण वेदको सार नै श्री रामचरित्र मानस हो। प्रिय भक्तजनहरू, जसरी कुनै कथा गरिसकेपछि अन्तमा के लेखेको हुन्छ, मोरल अफ the story, त्यस्तै प्रकारले श्री रामचरित्र मानस पनि वेदको रस अवतार हो। र श्री रामचरित्र मानसको पाठ गर्दाखेरि श्री रामचरित्र मानसको मंगल भवना मंगलहारी द्रवौसु दशरथ अजिर विहारीको चौपाई गायन गर्दाखेरि जुन फल हामीलाई संस्कृतको मन्त्र उच्चारण गर्दा प्राप्त हुन्छ, त्यही फल श्री रामचरित्र मानसको चौपाई गायन गर्दा प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, त्यसैले सन्तजनहरूले श्रीराम कथालाई उच्च स्थानमा राख्नु भएको छ र श्री रामचरित्र मानसको चौपाईलाई पनि अत्यन्त पूजा गर्नुभएको छ। हर कोही विद्वानभन्दा विद्वान व्यक्ति पनि जसरी तुलसी बिना हामीले चढाएको प्रसाद पूर्ण हुँदैन, त्यस्तै प्रकारले श्री रामचरित्र मानसको चौपाई बिना कुनै पनि शास्त्र पूर्ण हुँदैन। यस्तो महान श्री रामचरित्र मानसको आश्रय लिएका छौँ र आज हाम्रो विश्रामको दिन रहेको छ। यद्यपि कथा त धेरै लामो छ, तर संक्षेपमा समयको अभावले गर्दाखेरि यहाँ प्रस्तुत गर्नु परेकोले अत्यन्त चुनौतीपूर्ण छ। आउनुहोस्, हिजो हामीले कथाको क्रममा सीता माताको हरणलाई श्रवण गर्दै थियौँ। रावण सीता मातालाई हरण गर्नको लागि त्यहाँ पञ्चवटीमा पुगेको छ। पुष्पक विमानमा सीता मातालाई रावणले राख्दछ। भनिएको छ कि पुष्पक विमानमा राख्ने समयमा रावणले बारम्बार बाहिरी रूपमा त्यस्तो देखाए पनि मनै मन सीता मातालाई प्रणाम गरिरहेको छ। भनिएको छ, सुनत बचन दस शीश रिशाना,
सुनत बचन दस शीश रिसाना,
मन महो बन्दी चरण सुख माना,
मन महो बंदी चरण सुख माना,
मन महो चरण बन्दी सुख माना।
मन महो चरण बंदी सुख माना।
मनै मन प्रणाम गर्दै रावणले पुष्पक विमानमा श्री किशोरीजीलाई विराजमान गराउँछ। प्रिय भक्तजनहरू, किनकि रावणले यही सोचिरहेको छ कि अब मेरो पनि उद्धार गर्नुपर्ने, त्यसैले बारम्बार मनमा नै प्रार्थना गर्दै हुनुहुन्छ कि माता, जबसम्म मैले यो कार्य गर्दिनँ तबसम्म श्रीराम मेरो द्वारसम्म आउनु हुँदैन। त्यसैले म सारा मेरो परिवारहरूको उद्धार गर्नको लागि सबै, किनकि सबैजना राक्षसी कुल थिए र उद्धार गर्न केवल भगवानले मात्रै सक्नुहुन्थ्यो। जीवनभर भगवानको सुमिरन भएको छैन, जीवनभर भगवानको कीर्तन भएको छैन, अब अन्त समयमा भगवानको स्मरण हुनेवाला छैन, जसको कारण रावणले यो लीला गरिरहेको छ सबै आफ्नो परिवारजनको उद्धार गर्नको लागि। त्यहाँ सीता मातालाई पुष्पक विमानमा लिएर जाने क्रममा जटायुको दृष्टि पर्छ र अब यता श्री रामचन्द्रजी पनि पञ्चवटीमा लक्ष्मणजीसँग फिर्ती सवारी हुनुभएको छ। उहाँले देख्नुहुन्छ कि आफ्नो प्राण प्रिय सीता त्यहाँ छैनन्। उहाँको नेत्रबाट आँसुहरू झर्न लाग्दछ। अत्यन्त दुखी हुनुहुन्छ। सबैजनालाई सोध्न लाग्नुहुन्छ, मेरो सीता कहाँ गइन्, मेरो सीता कहाँ छिन्? हे खग मृग हे मधुकर श्रेणी, तुम देखै सीता मृगनैनी। सबैजनासँग श्री रामचन्द्रजीले त्यहाँ भएको चरा चुरुङ्गी जीव जन्तु सबैलाई सोध्दै हुनुहुन्छ कि मेरो सीता कहाँ छिन्? कसैले मेरो सीतालाई देख्यो? कसैले मेरो सीता कता गएकी थिइन् यो खबर कसैले थाहा पायो? यसरी कोलाहल आकुल व्याकुल गर्दै श्री रामचन्द्रजी वनवासको क्रममा सीता मातालाई खोज्दै अगाडि प्रस्थान गर्ने क्रममा श्री रामचन्द्रजी पम्पा सरोवरमा पुग्नुहुन्छ। पम्पा सरोवरमा श्री रामचन्द्रजीको सबरी मातासँग भेट हुन्छ। प्रिय भक्तजनहरू, हजुरहरूले सबरी माताको प्रसङ्ग त धेरै श्रवण गर्नुभएको होला। सबरी माताले आफ्नो गुरुको वचनलाई पालन गरेर उहाँको द्वारमा, उहाँको आँगनमा श्री रामचन्द्रजी पाल्नु भएको छ। थाहा छ हजुरहरूलाई सबरी माता कति उमेरको हुनुहुन्थ्यो जब आफ्नो गुरुदेवले भन्नुभएको थियो कि तिमी भजन गर? सानो बाल्य अवस्थामा गुरुदेवले निर्देशन दिनुभएको थियो कि सबरी तिमी भगवानको भजन गर, एक दिन तिमीलाई भगवान दर्शन दिनुहुनेछ। भजन गर्दा गर्दै बाल्य अवस्थादेखि भजन गर्दा गर्दै वृद्ध अवस्था भइसकेको थियो, बुढी भइसक्नु भएको थियो, तर पनि उहाँले भजन छोड्नु भएको थिएन। तर आज हामी के यस्तो गर्न सक्छौँ त? हामी त तुरुन्तै हामीले भन्ने बित्तिकै चाहिहाल्छ। यदि हामीले भनेको भगवानले पुरा गरिदिनु भएन भने ए भगवान सगवान रहेनछन्, यत्तिकै मिथ्या रहेछ भनेर हामी आरोप लगाउने गर्छौँ। हो, त्यस्तो हुन्छ? कथा त सुनिरहनु भएको छ नि, आरामै हुनुहुन्छ? एकपटक भन्नुहोस् न, जय श्री राम।
जय श्री राम।
हामी मन्दिर जान्छौँ, हामीले भनेको जस्तो भगवान मलाई यो वस्तु चाहियो, भगवान मेरो यो कुरा पुरा हुनु पर्यो। यदि त्यस्तो भएन भने हामी भगवानलाई नै मान्न छोड्छौँ। तर प्रिय भक्तजनहरू, जब हामी अटल विश्वास र श्रद्धाको साथमा अगाडि बढ्छौँ भने मात्रै हामीलाई भगवत प्राप्ति हुन्छ। भगवानले हामीले जो इच्छा गर्छौँ त्यो दिनुहुन्न, अपितु हाम्रो जे कल्याण छ, जुन कुरामा हाम्रो हित छ, त्यही मात्रै भगवानले हामीलाई दिनुहुन्छ। जस्तै बालकले हजुरसँग, बालकको घाँटी दुखिरहेको छ, तर बालकले भन्छ कि आमा मलाई धेरै आइसक्रिम खान मन लागिरहेको छ भने माताहरू भन्नुहोस् त कि हजुरहरूले आफ्नो बालकलाई दिनुहुन्छ? दिनु हुँदैन। त्यस्तै प्रकारले भगवानले पनि जे हजुरको कल्याण छ, हित छ, त्यही वस्तु प्रदान गराउनुहुन्छ। यहाँ सबरी माता वृद्ध अवस्थामा पुगिसक्नु भएको थियो। उहाँ आफ्नो पुरा श्री रामचन्द्रजी आउने यात्राको क्रममा आउने बाटोमा फुल बिछ्याउनु भएको छ। बयरलाई दिनहुँ श्री रामचन्द्रजीको लागि राख्नु भएको छ। आउनुहोस्, यस प्रसङ्गलाई हामी भजनको मार्फतबाट अगाडि बढाउँ। सबरी माताको भावको यहाँ हजुरहरूले दर्शन गर्नुहोस्।
केही पुष्प फुलेको छ भने पनि यो मेरो श्रीरामको लागि भनेर राख्नुहुन्छ। केही मिठो पकवान पाकेको छ भने पनि यो मेरो श्रीरामको लागि भनेर राख्नुहुन्छ। यस्तो भाव जब भक्तले राख्दछ भने भगवान प्रेमले त्यहाँ प्रकट हुनुहुन्छ। कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
हे कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फुल फुलेको बेला चम्पा सयपत्री कदमको फुल।
कति राम्रो फुल फुलेको बेली चम्पा सयपत्री कदमको फुल।
हे कति राम्रो फुल फुलेको बेला चम्पा सयपत्री कदमको फुल।
कति राम्रो फुल फुलेको बेली चम्पा सयपत्री कदमको फुल।
कति राम्रो फुल फुलेको सुनको थाली भरि देख्दा परेर भुल।
कति राम्रो फुल फुलेको सुनको थाली भरि देख्दा परेर भुल।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो। हो कि हैन?
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फल फलेको केरा अनानासपति सुन्तला र स्याउ।
कति राम्रो फल फलेको केरा अनानासपति सुन्तला र स्याउ।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
हे कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
हामीलाई त हैन हजुर रामजीलाई हो। हामीलाई त हैन हजुर रामजीलाई हो। हामीलाई त हैन हजुर रामजीलाई हो।
जय बोलो भागवत भगवानको, लक्ष्मी नारायण भगवानको, सीतारामचन्द्र भगवानको, आजको आनन्दको। ल अब सबैजना बस्नुहोस् है आफ्नो ठाउँमा। सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मनहरू, हामी भगवानका सुन्दर गुणानुवादहरूका साथमा उनी भगवान राघवका सुन्दर छटाहरूलाई हामीले स्मरण गर्दै यो पवित्र पावन कर्म प्रारम्भ गरिरहेका छौँ। भागवतमा एउटा प्रसङ्ग आउँछ। एक दिन नारदजीले भगवानलाई भन्नुभएछ, भगवान हजुर कहाँ हुनुहुन्छ? अनि भगवानले भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे योगी नाहं हृदय न च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हेर नारद, न म योगिनामा बस्छु न म वैकुण्ठमा बस्छु, म त्यहाँ बस्छु जहाँ मेरो भक्तहरूले मेरो भजन गाउँछन्, जहाँ मेरो भक्तहरूले मेरो कीर्तन गर्छन्, म भक्तको हृदय हृदयमा बस्छु भनेर भगवानले भन्नुभएको छ। त आज भगवान तपाईँ र हाम्रो बीचमा हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ। भगवान वनमा होइन, भगवान मनमा हुनुहुन्छ। यहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, यहाँ पाइला पाइलामा स्वर्गको आभास छ। यही मिठो भावका साथमा जीवनलाई भगवत मार्गमा समर्पित गर्दै अगाडि बढ्नुहुने अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो बीचमा, जसले संस्कृत विषयमा आचार्य गरेर यो समाजका निम्ति एउटा सुनौलो उदाहरण प्रदान गर्नुभएको छ, अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो बीचमा यति बेला आचार्य गुरु कृष्ण दमाईज्यू हाम्रो बीचमा पाल्नु भएको छ। उहाँलाई जोरदार तालीका साथमा पूज्य महाराष्ट्रले दोसल्ला उडाएर उहाँलाई सम्मान र मायाको चिन्ह प्रदान गर्दै सम्मान गर्दै हुनुहुन्छ। विशेष सम्मान छ जसले संस्कृत विषयमा आचार्य ग्रहण गरेर उहाँले साँच्चीकै संस्कृत विषयको र हाम्रो सनातन धर्मको संस्कार र संस्कृतिको पक्षमा आफ्नो जीवनलाई समर्पित गर्नुभएको छ। आचार्य कृष्ण दमाईज्यूलाई जोरदार तालीका साथमा सम्मान व्यक्त गरिदिनुहोला। र उहाँ सँगसँगै चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व घनश्याम लुइटेलज्यूलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद शाहीज्यूलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हाम्रो बीचमा अत्यन्त आदरणीय लोकप्रिय कलाकार गायिका प्रश्ना शाक्य हुनुहुन्छ, उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी लोकप्रिय गायिका अस्मिता अधिकारीज्यू हाम्रो बीचमा पाल्नु भएको छ, उहाँलाई पनि जोरदार ताली आसन ग्रहणका निम्ति अस्मिता उठेर एकपटक जोरदार ताली बजाइदिनु होला, सबैले सम्मान व्यक्त गरिदिनु होला र गरिमामय आसनमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। यति बेला हाम्रो बीचमा कृष्ण प्रसाद थानकोट हो, कृष्ण प्रसाद खड्की थानकोटबाट हो, विशेष सम्मान छ आसन ग्रहणका निम्ति। घनश्याम लुइटेलज्यू अत्यन्त आदरणीय व्यक्तित्व आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। महालक्ष्मी थानकोटबाट पाल्नु भएको छ, थानकोट ठाउँको नाम हो भक्तवत्सल भगवानको। सूर्यप्रकाश श्रेष्ठ, त्यसै गरी राजेश महर्जनज्यू अनि सिलु प्यारी श्रेष्ठ, त्यसै गरी शोभा महर्जन, रोशन थापा, पृथ्वी लामा र सम्पूर्ण आदरणीय व्यक्तित्व you for नेसनलका अध्यक्ष हुनुहुन्छ र नेसनका विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। र हाम्रो आदरणीय कृष्ण प्रसाद थानकोट जो नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, उहाँलाई जोरदार ताली बजाइदिनु होला। र बीचमा डाक्टर निकोलोस भूषालज्यू बुटोलबाट जो युथ फर नेसनको अध्यक्ष, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। यो बीचमा कौशिला देवी दाहाल हुनुहुन्छ, स्वर्गीय समस्त पितृहरूको उद्धारको कामना, परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै चन्द्रदेवी दुलाल दाहाल, त्यसै गरी सरस्वती सुवेदी हुनुहुन्छ र अनुष्का अनि लगायत सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै मोरङको पथरीबाट रु 25,005 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। सीता खड्का, स्वर्गीय हर्कबहादुर र स्वर्गीय लक्ष्मी उहाँहरूको वैकुण्ठवासको कामना गर्दै 5,055 अर्पण गर्नुभएको छ। मदन कडेल हुनुहुन्छ, उहाँले 5,105 अर्पण गर्नुभएको छ। यसै गरी ब्रह्मा दृष्टि फाउन्डेसनबाट रु 25,555 अर्पण गरेर सिन्धुपाल्चोकबाट शिलामा नाम मात्रै होइन आजीवन सदस्य बन्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। दानवीरदाता कृष्णबहादुर थापा, भवानी थापा काठमाडौँबाट उहाँले 25,505 अर्पण गर्नुभएको छ। राधा रानी हुनुहुन्छ काठमाडौँबाट 15,155 अर्पण गर्नुभएको छ र शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। लक्ष्मण श्रेष्ठ, दिलमाया श्रेष्ठ, श्रेष्ठ परिवारले 6,015 सेवा अर्पण गर्नुभएको छ। जयराम दबाडीज्यू, सीतादेवी दबाडी हुनुहुन्छ, 15,555 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। छोरी मैया तुलाधर हुनुहुन्छ, उहाँले 15,155 बुढा नीलकण्ठबाट सेवा अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। बालकुमारी कुँवर, स्वर्गीय हेमबहादुर कुँवर हुनुहुन्छ, उहाँले 5,100 अर्पण गर्नुभएको छ। यसै गरी शारदा कुइकेल हुनुहुन्छ, छोरा गोकुल प्रसाद कुइकेल हाल जापानमा, उहाँले 5,555 अर्पण गर्नुभएको छ। लालबहादुर राई परिवारले 5,505 अर्पण गर्नुभएको छ। दिनेश प्रधान सपरिवारले 5,105 अर्पण गर्नुभएको छ। सुरेन्द्र खड्का, खड्का परिवारले 5,055 अर्पण गर्नुभएको छ। छोरा राजनारायण राउत हुनुहुन्छ, छोरी मन्जु राउत, उहाँले 7,500 अर्पण गर्नुभएको छ। बीपीपी BVP परिवार हुनुहुन्छ। उहाँहरूले अध्यक्ष भरत विष्ट, सचिव उहाँको रामकृष्ण चापागाई, सदस्य शान्ति बस्नेत देउजा, त्यसै गरी मिना देउजा हुनुहुन्छ शान्ति बस्नेत, त्यसै गरी जित बहादुर तामाङ, उहाँहरूले 55,555 अर्पण गर्नुभएको छ। बनेपाबाट जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। सम्पूर्ण घर परिवारमा सुख शान्ति समृद्धि स्मृति र पितृहरूको वैकुण्ठवासको कामना गर्न चाहन्छौँ। यसै गरी हाम्रो बीचमा चन्द्रलाल गिरी हुनुहुन्छ, निमकुमारी गिरी हुनुहुन्छ। उहाँले 25,600 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। शुभलाल गिरी, त्यसै गरी विशाल गिरी, गोविन्द गिरीलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट हुनुहुन्छ, सम्मान ग्रहण गर्न आइदिनु होला। होटल एरोसिटी हुनुहुन्बाट 5,500 प्रदान गर्नुभएको छ। राधा काफले सपरिवार लालबन्दीबाट 5,055 रुपैयाँ, त्यसै गरी रेशमलाल श्रेष्ठज्यूले 5,100 रुपैयाँ, सूर्यप्रकाश र कृष्ण प्रसाद र राजेश महर्जनज्यूबाट चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 थानकोटबाट उहाँहरूले 33,500 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। बागमती प्रदेश प्रमुख आदरणीय दीपक प्रसाद देवकोटाज्यूबाट रु 21,111 अर्पण गर्नुभएको छ। शिलामा नाम लेखाउनु भएको छ। मधुकर कार्किक बागमती प्रदेश दोल उहाँले ओखलढुङ्गाबाट 5,110 अर्पण गर्नुभएको छ। इन्द्रकुमारी सुवेदी हुनुहुन्छ, 5,111 अर्पण गर्नुभएको छ। मायादेवी सोतीज्यूले 5,555, देवी गिरी जीसीबाट 21,505 अर्पण गर्नुभएको छ। गोविन्द जीसी, सुमन र साइमन सुर शर्मिला लगायत सम्पूर्ण परिवारले काठमाडौँ 32बाट। उमा बास्ताकोटी हुनुहुन्छ, उहाँले काठमाडौँबाट 5,005 अर्पण गर्नुभएको छ। हेमबहादुर थापा, गोमा थापा हुनुहुन्छ, 5,057 अर्पण गर्नुभएको छ। एकनारायण शर्मा र उदया गौतम हुनुहुन्छ, 5,010 अर्पण गर्नुभएको छ भने स्वर्गीय छोरा आशिष ढुङ्गेल, त्यसै गरी को पुण्य स्मृतिमा आमा गङ्गा ढुङ्गेल, बुबा बलराम ढुङ्गेल, ढुङ्गेल परिवारले यति बेला ललितपुर 16-17बाट 5,005 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। बोल भक्तवत्सल भगवानको। गायिका अस्मिता अधिकारी, जसले सङ्गीतको क्षेत्रबाट, गीत सङ्गीतबाट यो समाज र राष्ट्रलाई नै प्रेजेन्ट गर्दै देश विदेशमा आफ्नो सुमधुर आवाजबाट चर्चा परिचर्चा कमाउन सफल उहाँको पिताश्री हाम्रो उमेश अधिकारी, त्यसै गरी माताश्री मेनुका अधिकारीज्यूलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष सम्मान र जोरदार तालीले सम्मान छ। बोल भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको नृत्य यति बेला भने आउनुहोस्, मानव सेवा फाउन्डेसनले तयार पारेको नृत्य प्रस्तुतिका निम्ति म आदरणीय व्यक्तित्वहरू, कलाकारज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राधाकृष्ण भगवानको, भागवत भगवानको, आजको आनन्दको, त्यसपछि स्मिताको भजन सुन्ने तयारी गरौँ र हाम्रो वाद्यवादन कलाकार साथीहरूसँग समन्वय गरेर हामी अस्मिता अधिकारीको भजन श्रवण गर्नेछौँ। बोलो भक्तवत्सल भगवानको, आजको आनन्दको। धन सबैको नहोला सज्जन, तर निधन सबैको हुन्छ। त्यसैले जीवनमा हामीले कहिले पनि अमर हुने जस्तो कर्म गर्ने हो, अमर छु भनेर घमण्ड गर्ने होइन। धन सम्पत्ति मणिमाणिक्य सुन चाँदी केवल साधन हो, साध्य होइन। त्यसैले जीवनमा सत्मार्गमा लागौँ, सद्गतिमा लागौँ, सद्विचार मानस पटलमा जगाउँ र सत्कार्यका निम्ति आफ्ना पाइलाहरूलाई अगाडि बढाउँ भन्दै आउनुहोस् यति बेला भने सुन्दर भजनको साथमा नृत्य प्रस्तुतिका निम्ति म आदरणीय कलाकारज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनुहोला।
पुजारी आउन कृष्णजी मनका पुजारी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। धुन बज्यो धुन
अनि सुन्दर श्रुति मधुर आवाजमा भगवान श्रीकृष्णको दिव्य भजन प्रस्तुतिका निम्ति गायिका अस्मिता अधिकारीको सम्मानमा जोरदार ताली बजाइदिनुहोला। हृदय विदीर्ण बनाउने भगवानका सुन्दर भक्ति सङ्गीतहरू छन्। तिनी मिठे भक्ति सङ्गीतहरू केवल सुनेर मनोरञ्जन मात्र होइन, सुनेर मनमा गुनेर हामीले जीवनलाई सचित्र वर्णन गरिएका भजनहरूले जीवनलाई सही मार्गमा डोहोर्याउन सक्छन्। त्यसैले भगवानका भजनमा जीवन र जगत गाइएको छ, तपाईँ र हाम्रो जीवनलाई चिनाइएको छ। यस्ता मिठा भजनहरूले पनि जीवनलाई सही मार्ग प्रशस्त गर्न सक्छ र सही मार्गमा डोहोर्याउन सक्छ। तसर्थ भगवानको भक्ति नै, भक्तिको मार्ग नै जीवनको सबभन्दा उत्कृष्ट मार्ग हो भनेर शास्त्रहरूले वर्णन गरेका छन्। एकपटक जोरदार ताली सबैजनाले आफ्ना लागि। र बीचमा लक्ष्मी देवी खड्का हुनुहुन्छ सिन्धुपाल्चोक 2बाट 15,010 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। र हाम्रो बीचमा यति बेला भने अत्यन्त आदरणीय व्यक्तित्व बागमती प्रदेश सभा सदस्य माननीय श्री सुरेश श्रेष्ठज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सँगसँगै हाम्रो बीचमा आदरणीय व्यक्तित्व हिमाल श्रेष्ठज्यू भक्तपुरबाट, सुरेश श्रेष्ठज्यू भक्तपुरबाट अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ प्रदेश सदस्य। त्यसै गरी जीवन भुजु हुनुहुन्छ, त्यसै गरी राकेश श्रेष्ठ र बुद्ध रत्न महर्जनज्यू हुनुहुन्छ। यहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै आदरणीय व्यक्तित्व मेरो अन्य मित्र आफैमा वरिष्ठ पत्रकार सञ्जीव नेउपानेज्यूलाई विशेष सम्मानसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँको धर्मपत्नी आदरणीय म्याडमको पनि आगमन भएको छ, जोरदार ताली सम्मान छ अञ्जना नेउपाने, त्यसै गरी सुपुत्री सारम्य नेउपाने हो, विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला। यति बेला समाजसेवी तथा राजनीतिज्ञ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष शम्भु प्रसाद भट्टराईज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। शान्ता सुवेदीज्यू 5000 अर्पण गर्नुभएको छ। त्यसै गरी हाम्रो बीचमा सुगम टोल महिला समूहले रु सेवा अर्पण गर्नुभएको छ महत्त्वपूर्ण घडीमा। यसै गरी रमेश अधिकारीज्यूले 5055 सेवा अर्पण गर्नुभएको छ। सृजना श्रेष्ठबाट 25,505 अर्पण गर्नुभएको छ काठमाडौँ 3 कुनेबाट र आजीवन सदस्य बन्नुभएको छ। सरस्वती श्रेष्ठज्यूले काठमाडौँ 14बाट 15,105 अर्पण गर्नुभएको छ, शिलामा नाम लेखाउनु भएको छ। भीमसेन कार्कीबाट 15,100 दक्षिणकाली 6बाट विशेष सम्मान व्यक्त गर्न चाहन्छु। कृष्णमाया कटवाल हुनुहुन्छ धनकुटाबाट 5055 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला भन्दै सबैजना भक्तहरूको ताली तल होइन दुई हात माथि उचाली उचाली आफ्ना लागि आफैले ताली बजाइदिनु होला। यो अनुष्ठान, यो सुन्दर कर्म, ऐतिहासिक कर्म जसले इतिहासमा एउटा स्वर्णिम अक्षरले नाम लेखेको छ, यो कालजयी कर्म, कालजयी अनुष्ठान जसले जीवनभर हामीलाई स्मृति पटलमा ताजा बनाइरहनेछ। धार्मिक जागरणको यो यात्रा, अध्यात्म जागरणको यो यात्रा। तसर्थ ऐतिहासिक श्री पशुपति कोटी होम ज्ञान महायज्ञमा सम्पूर्ण भक्त सज्जन मनहरूलाई हृदयबाट सतसत नमनका साथमा स्वागत गर्दै आउनुहोस् मञ्चासीन सम्पूर्ण अतिथि महानुभावहरूलाई सुस्वागतम भन्दै अब भने पुनः फेरि ढिला नगरिकन उनी भगवान राघवजीका सुन्दर कथा अमृत रूपी ज्ञानको गंगामा अवगाहन गर्दै भावले हामी सबैजना भगवान श्री रामचन्द्रजीका दिव्य छटाहरू श्रवण गर्दै श्री रामचरित मानस राम कथामा अवगाहन गरौँ। र अबको आवाज श्रद्धेय देवीज्यूलाई सप्रेम समर्पण गर्दै यसपछिका सम्पूर्ण कार्यक्रमहरू देवीजीकै निर्देशन अनुसार प्रारम्भ हुने कुरा उद्घोष गर्दै म आफ्ना वाणीहरूलाई विराम दिन्छु। सबैले भनौँ प्यारसँग, राधा कृष्ण भगवानको जय।
सियावर रामचन्द्र भगवान को। प्रिय श्रद्धालु भक्तजनहरू, श्री राम कथाको माध्यमबाट हामीले अहिले सबरी माताको प्रसङ्गलाई श्रवण गरिरहेका छौँ। यद्यपि यदि यसको बारेमा चर्चा गर्ने हो भने, गहिराईमा जाने हो भने अत्यन्त सुन्दर सुन्दर प्रसङ्ग रहेको छ, तर समयको अभावले हामीले संक्षेपमा मात्रै यहाँ प्रस्तुत गरिरहेका छौँ। कथाको नियम के हुन्छ? 9 दिनको लागि कथा हुन्छ भने 9 दिनमा नै सम्पूर्ण श्री रामचरित्र मानसलाई पुरा गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ श्री रामचरित्र मानसको आज हामीले जसरी पनि कथालाई पूर्ण गर्नुपर्नेछ। आउनुहोस्, हामी एउटा सबरी माताको भावको साथमा यही प्रसङ्गलाई अगाडि बढाउँ। रामा